आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज पुस 16 गते जननायक विश्वेश्वर प्रसाद कोइराला मेलमिलापको नीति लिएर भारत प्रवासबाट स्वदेश फर्किएको ऐतिहासिक दिन। पञ्चायती व्यवस्थाको अन्त्य र राज संस्था सहितको प्रजातन्त्रको सिद्धान्तमा मुलुक अगाडि बढाउनु पर्ने नीति अख्तियारी गर्दै बीपी निर्वासनबाट स्वदेश फर्किनु भएको थियो। तर आज बीपीको सिद्धान्त विपरीत नेपाली काङ्ग्रेसकै नेतृत्वमा मुलुकमा गणतन्त्र स्थापना गरिएको छ। आज मैले बीपीको मेलमिलापको त्यो नीति र अहिले मुलुकले भोगिरहेको नियति जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ पूर्व मन्त्री काङ्ग्रेसका वरिष्ठ नेता शंकर भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद छ दीपकजी, ठिक छु।
आराम हुनुहुन्छ? मुलुक चाहिँ अलिक आराम आराम छैन हैन?
मुलुक त एकदमै बिरामी छ,
कस्तो कस्तो हो, के के भइरहेछ? क्यान्सरै लाग्या हो कि सामान्य रुगाखोकी हो कि
करिब करिब क्यान्सरकै अवस्थामा देख्छु।
मृगौलै गएको हो कि क्यान्सरकै अवस्थामा हो?
मृगौला गएको भन्नुहोस्, क्यान्सर भन्नुहोस्, अत्यन्त कठिन र विषम परिस्थितिमा छ देश।
तपाईँहरू त उपचार त गरिरहनु भएको छ लामो समयदेखि, काङ्ग्रेसको नेता तपाईँ,
अब हामी विषयगत विशेषज्ञता नभएकाले उपचारको कोसिस गरेका हौँ कि जस्तो लाग्न थाल्यो। कुनै पनि एमडीले मात्रै हुँदो रहेछ।
एमडी गरेका सर्जनहरू रहेनछन्।
विशेषज्ञता भनेको अनुभव र विशेष दक्षता चाहिन्छ।
दक्षता
त्यो यस्तो किसिमका सघन सङ्क्रमणलाई ट्रिटमेन्ट गर्ने भनेको, उपचार गर्ने भनेको त्यसको लागि विशेष दक्षता चाहिन्छ।
भनेपछि के ज्ञान डाक्टरमा तपाईँहरू जस्ता ज्ञान रहेनछ कि औजार उपकरणहरू आधुनिक पाउनु भएन तपाईँहरूले?
मलाई चाहिँ ज्ञानकै कमी हो,
भएन, ज्ञानकै कमी हो।
उपकरणलाई त ज्ञानले नै प्रयोग गर्छ।
तर सबै सपना त बाँड्नु भएको थियो नि त, गणतन्त्र ल्याएपछि मुलुक
हो हो। अब
पुरै कायापलट हुन्छ भनेर।
विशेष गरी गणतन्त्र सँगसँगै 72को संविधान बनिसकेपछि यद्यपि म पनि संविधान सभा सदस्य हो, त्यहाँ मेरा त्यो बारेमा अब अहिले तपाईँहरू मेरो समय सबै कुरा भन्ने समय उपलब्ध मलाई नहोला तपाईँहरू मेरो बिचमा अहिले। तपाईँले भने जस्तै हामीले त ठुलो हुङ्कार गऱ्यौँ। अब राजनीतिको सन्दर्भमा राजनीतिक कुनै पनि एजेन्डा विषय आन्दोलनको सन्दर्भमा आन्दोलनको कुनै आवश्यक छैन। सडकमा अब झन्डाहरू बोकिने छैनन्। देश उन्नतिको बाटोमा जानेछ, आर्थिक विकास हुनेछ, जनता सुखी हुनेछन् भनेर धेरै ठुलो स्वरले धेरै पटक धेरै ठुलो ओहदामा बसेका मान्छेहरू, नेता हाम्रा जो नेतृत्वमा रहेका व्यक्तिहरूले बोलेको अवस्था थियो, रटान गरेको अवस्था थियो।
मैले अघि पनि भने आज पुस 16 गते जननायक विश्वेश्वर प्रसाद कोइरालालाई सम्झाउनु पर्ने दिन।
हो हजुर,
बीपी निर्वाचनबाट स्वदेश फर्किनु भएको थियो। बीपीलाई जननायक आज 49 वर्ष भयो होइन?
2033 सालमा 49 वर्ष भयो।
तर बीपीलाई महामानव भन्ने काङ्ग्रेस अहिले बीपीकै सिद्धान्तमा
एकदम सही कुरा, यो बडो चिन्ताको विषय छ। र नेता भनेको त्यस्तो व्यक्ति हुन्छ जसले सधैँ देशको बारेमा चिन्ता गरेको हुन्छ, देशको बारेमा सोचेको हुन्छ, देशको बारेमा चिन्तन गर्छ र त्यो आफूलाई त्यो ढङ्गले भूमिकामा उतार्छ। आज 49 वर्षपछि तपाईँकै पृष्ठमा भनेको जस्तै बीपीले 2033 सालमा नेपाल स्वदेश फर्कँदै गर्दा जुन राष्ट्रिय मेलमिलापको नीति प्रतिपादन गर्नुभएको थियो, त्यसको सान्दर्भिकता र आवश्यकता अझ बढ्यो, आज
बढ्यो अहिले।
अझ बढी छ। अहिले देशको राष्ट्रिय आवश्यकता नै त्यही हो।
तर तपाईँका काङ्ग्रेसजनहरू त त्यो मान्नुहुन्न नि।
त्यही त समस्या हो।
शेरबहादुर देउवादेखि लिएर गगन थापा, विश्वप्रकाश शर्मा,
काङ्ग्रेसले यही गल्ती गर्नाले आज काङ्ग्रेस पनि सङ्कटमा छ, मुलुक पनि सङ्कटमा छ, व्यवस्था पनि सङ्कटमा छ।
मुलुक तपाईँले भनेकै अवस्थामा हो, त्यही तपाईँहरूको बिरामी हो।
सदियौँदेखि बलमहाराज पृथ्वीनारायण शाहको नेतृत्वमा विभिन्न भूगोललाई देशमा जोड्दै गर्दा, नेपालमा जोड्दै गर्दा नेपालमा रहेका सबै जात जाति भाषाभाषी मुस्लिम लगायत सबैको सामूहिक प्रयत्नमा नेपाल बनेको हो। आज हामी कुन ठाउँमा छौँ अहिले तपाईँहरूमा सन्दर्भ बहस छलफल गर्दै गर्दा भन्दा यहाँ राष्ट्रिय एकता, राष्ट्रिय हाम्रो चाहिँ सद्भाव, सामाजिक सद्भावको कुरा छैनन्, जातीय द्वन्द्वका कुरा छन्, भौगोलिक विखण्डनका कुरा छन्। सदियौँदेखिको यो कुनै राजनीतिक दलको कुरा होइन, कुनै नेता भन्ने व्यक्तिको सोच र स्वार्थ अथवा सहमति असहमति कुरा पनि होइन। नेपाल भन्ने देशको सन्दर्भमा विश्वको एकमात्र सनातन भूमि नेपाल, यी सबै सन्दर्भमा किन्नुहोस् कहाँ छौँ अहिले हामी?
त्यो बीपीको राष्ट्रिय मेलमिलाप नीतिको भित्रका अन्तर्यहरू चाहिँ के हो? उहाँ किन त्यो निष्कर्षमा पुग्नुभयो?
किनभने अब हाम्रो देशको भू अवस्थिति, हाम्रो देशको भूबनोट र जियोपोलिटिक्स भन्छौँ नि, विश्वको राजनीतिको प्रभाव, हाम्रो भूबनोटले गर्दा पनि विशिष्ट प्रकारको चाहिँ प्रभाव हामीमा पर्छ नै, हुन्छ नै।
पञ्चायतले त उहाँलाई त जेलमा कोचेको थियो।
त्यो प्रभावका ले हामीलाई पार्ने नकारात्मक हाम्रा पक्षहरूलाई बीपीले आकलन गर्नुभयो। देशलाई कमजोर बनाउने हेतुले विदेशीहरू, अब मित्र हाम्रा शक्तिहरू, मित्र देशहरूमा पनि आफ्नो चाहिँ बढी स्वार्थको भाव उहाँले देख्नुभयो, सायद महसुस गर्नुभयो र देश बचाउनु नै ठुलो कुरा हो, म हुँ नौ तर देश हुनुपर्छ भनेर बीपीले एउटा निष्कर्ष निकालेर 33 सालको मेलमिलापको नीति प्रतिपादन गर्नुभयो, अवलम्बन गर्नुभयो, स्वदेश आउनुभयो र त्यो कुरालाई काङ्ग्रेसले आजको तपाईँले भने जस्तै दिनमा हामीले अझ बढी आत्मसात गरेर चाहिँ देशको सबै पक्षलाई मिलाएर नेतृत्व गर्न पनि काङ्ग्रेस बनाउनु पर्ने ठाउँमा त्यो गर्न सकेनौँ, गरेनौँ, गल्ती गरेका छौँ। सच्चिनको लागि अझै पनि तयार हामी भइरहेका छैनौँ। त्यसको परिणति अब यहाँ विभिन्न किसिमका परिस्थितिहरू देखिएका छन् नि देशको राजनीतिक परिदृश्यमा भन्ने कुरा हामीले अनुभूति गर्नुपर्छ काङ्ग्रेसको नाताले भन्ने मेरो भनाइ छ।
गणतन्त्र ल्याउने पृष्ठभूमि तत्कालीन, अहिले त माओवादीले त्यो आफ्नो सिद्धान्त विचार विघटन गर्नुभएको छ माओवाद होइन, उहाँले पृष्ठभूमि तयार पारे पनि नेतृत्व काङ्ग्रेसले गर्यो। तपाईँका पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
अब हेर्नुहोस्, स्पष्ट दीपकजी, स्पष्ट कुरा के हो भने हामी माध्यम हो। यसलाई अब अलिक तल्लो स्तरको शब्द प्रयोग गर्यो भन्ने अर्थ नलागोस्। हामी मालिकले अराएको,
कारिन्दा
मालिकले तोकेको भूमिका मालिकको आदेशअनुसार गर्ने एउटा कारिन्दा जस्ता भयो।
भने मुन्सी भन्छ क्या ठेट नेपालीमा, मुन्सी भयो काङ्ग्रेस त्यति बेला।
ठिक्क मुन्सी। किनभने काङ्ग्रेसमा जुन बेला हामीले यो बाटोमा, आजको यो बाटो जुन छ पार्टीले अवलम्बन गरेको भनौँ न, यद्यपि पार्टीभित्र हाम्रो यसमा गम्भीर र सशक्त ढङ्गले हाम्रो असहमति हुँदै गर्दा पनि आधिकारिक निर्णय गरेको कारणले पार्टीको बहस छलफल कहिले भयो पार्टीमा? भएको थिएन, भएको थिएन। पार्टीको मूल स्थापनाकालीन सिद्धान्त के थियो? राष्ट्रियता थियो, प्रजातन्त्र डेमोक्रेसी थियो, आर्थिक विकास थियो। समाजवादको बारेमा त्यसलाई थप परिमार्जन गर्ने, त्यसलाई थप ढङ्गले अझ परिमार्जित गर्दै जाने भन्ने कुरा त्यो थियो।
चार पाराका चारवटा व्याख्या छन् तपाईँहरूका।
आज यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता काङ्ग्रेसको मूल सिद्धान्त हो र? र यदि देशको लागि आवश्यक पर्यो भन्ने अर्थ मान्ने हो भने पनि मानेको आज र सर्वेसर्व हामी हुँदै गर्दा 82 सालमा भदौ 23 र 24 मा आउँदा कहाँ पुग्यौँ? काङ्ग्रेस कहाँ पुगिरहेछ? हामी कहाँ छौँ काङ्ग्रेसको हिसाबले र देशमा के भइरहेछ?
काङ्ग्रेस चाहिँ कहाँ छ त अहिले? बीपीले रोपेको बिउ रोपेको काङ्ग्रेस
काङ्ग्रेस त पिटिएको अवस्थामा छ, लखटिएको अवस्थामा छ, लुकेको अवस्थामा छ, डराएको अवस्थामा छ। त्यसलाई त्यो परिस्थितिबाट काङ्ग्रेसलाई उठाउनको लागि हामीले सोच्न पर्ने, स्पष्ट नीति र दृष्टिकोण बनाउनु पर्ने आज काङ्ग्रेसको मूल अभिभार र दायित्व छ, पार्टीको लागि पनि र पार्टी यो देशको भविष्यको लागि पनि।
कहिलेकाहीँ त समय गतिशील
मैले सत्य कुरा बोलेको छु। अब यो कुरा सुन्दा कतिपय साथीहरूलाई निराशा पनि जाग्न सक्ला, निराश पनि हुन सक्नुहुन्छ साथीहरू। कतिलाई योले यस्तो भाषा नबोल्या भन्ने कुरा नि हुन्थ्यो भन्ने लाग्ला, तर सत्यको त जनताको सामु बोल्दा, दुनियाँको सामु बोल्दा सत्य कुरा बोल्नुपर्छ।
समय गतिशील हुन्छ भनिन्छ र हुन्छ नै, र समयको वेगलाई प्रवाहलाई कसैले रोक्न सक्दैन। 49 वर्ष अगाडि बीपीले लिएको नीति अहिले असान्दर्भिक पनि त हुन सक्छ नि त।
कसरी? आज हामी कहाँ छौँ, देश कहाँ छ? मैले सुरुमा भने 140 भन्दा बढी जात जातिको बसोबास भएको देश हो यो। हिमाल पहाड तराईको भिन्न प्रकारको विशेषता, विशिष्ट विशेषता भएको फेरि है देश हो यो। बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, ऋषिमुनिहरूको तपोभूमि हो, देवभूमि हो यो, तपोभूमि हो यो। प्रकृतिका अपार हाम्रो चाहिँ स्रोत र साधनले भरिपूर्ण देश हो यो। अहिले हामी कहाँ छौँ?
भनेपछि हामीले हिँडेको बाटै गलत हो।
एकदमै गलत
मूल बाटो छोडेपछि हराइन्छ भन्छ, हामी चाहिँ चोर बाटो हिँड्यौँ।
हो नि। गन्तव्यहीन यात्रा जस्तो, गन्तव्य नै छैन जस्तो भयो अवस्था।
अब के हुन्छ त यसलाई फर्किने मार्गतिर क्या?
अब त्यस कारण मैले अब के छ भने सुन्नु न,
बाटो बिराइयो भने जहाँ पुगिन्छ त्यहाँबाट अगाडि नजानु, त्यहाँबाट सोझै फर्किनु भनिन्छ क्या।
अहिले के भएको छ भन्दा होइन, 7 सालदेखिको 82 भदौ 23-24 गतेको दिनसम्म आउँदै गर्दा भएका राजनीतिक विषयका आन्दोलनहरू, 7 साल त हामीले क्रान्ति नै भन्यौँ होइन, त्यसको स्वरूप, त्यहाँ ती क्रान्तिका स्वरूप र चरित्र र पछिल्लो 23 र 24 गतेको दिनको स्वरूप र चरित्रलाई हामी मूल्याङ्कन गरौँ न, तुलना गरौँ न। एकातिर हाम्रो नयाँ पुस्ता, त्यसलाई बडो खुसीको कुरा कसरी त्यहाँ त्यसलाई खुसी मान्न सकिन्छ अथवा त्यसलाई चाहिँ सकारात्मक लिन सकिन्छ भन्दा हाम्रो अत्यन्त कलिलो पुस्ता उमेर समूहको दृष्टिकोणले पनि देशमा भएका अनियमितता, भ्रष्टाचार, कुशासनको बारेमा जागरुक हुँदैछ है। यो देशको भविष्यको लागि अत्यन्त सकारात्मक विषय भयो। तर त्यसैको लाई टेकेर त्यही आधारमा जुन ढङ्गले जघन्य आपराधिक र ध्वंसात्मक काम भयो नि, त्यसको हिसाब भएको छ अहिले? भएको छ? के कति कारणले सिंहदरबार जलाउने योजना बनाइयो र सिंहदरबार जल्यो, सामान्य कुरा हो। के कति कारणले देशका महत्त्वपूर्ण संरचनाहरू ध्वस्त पारिए, सामान्य कुरा हो। के कस्ता कारणले युवाहरूको माग त के थियो, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदा भाद्र 23 गतेको लागि सामाजिक सञ्जाल बन्द गरेको अवस्था थियो। सामाजिक सञ्जाल नागरिकको उपयोग नागरिकको नैसर्गिक अधिकार हो, बन्द गरिन हुन्न, गरिन पाइँदैन, गर्न पाइँदैन। सुशासन चाहियो, भ्रष्टाचारको चाहिँ अन्त्य हुनु पर्यो, न्यूनीकरण हुनु पर्यो। त्यसको लागि हामी विरोध प्रदर्शन गर्छौँ भने होइन, निवेदन हेरे हुन्छ नि। त त्यो पवित्र उद्देश्य र भाव हाम्रा युवा पुस्ताको, नयाँ पुस्ताको त्यो विचार र भावलाई दुरुपयोग गरेर अनायकमा सरकारले गल्ती त गर्यो गर्यो, सरकार पछिबाट त्रुटि त भयो भयो त्यो, तर पनि ती कलिला युवाहरू मारिनु पर्ने अवस्थामा भड्काएर परिस्थितिलाई भड्काएर लाने कामको मूल्याङ्कन हुनु पर्दैन। किन कसले गरायो हिसाब चाहिँदैन।
को हुन् त यो गराउनेहरू,
कसले को को बसेर सिंहदरबार जलाउने योजना बनाए, सर्वोच्च जलाउने योजना बनाए, शीतल निवास जलाउने योजना बनाए, कुनै पनि नागरिकले, कुनै पनि नेताले, कुनै पनि जिम्मेदार व्यक्तिले कुनै आर्थिक अनियमितताको मा ऊ संलग्न छ र गलत काम गरेको छ भने त्यसलाई दण्डित गर्ने कानुनी व्यवस्था छैन। प्रमाणको आधारमा कसुर अनुसारको दण्ड दिने चाहिँ प्रक्रियामा हामी जान पर्ने हो कि जबरजस्त कसैलाई त अपराधी हो भनेर चाहिँ भौतिक रूपमा आक्रमण गरेर चाहिँ गम्भीर आक्रमण गरेर चाहिँ भौतिक क्षति पुर्याउने कसैको पनि त्यो हो, कसले गरायो त्यो,
को हुन् त्यो पात्रहरू अलिक
त्यसको अनुसन्धान हुनु पर्दैन। जस्तो अहिले आइरहेछ त, जस्तो बालेन भन्ने जो एउटा व्यक्ति अहिले काठमाडौँ महानगरपालिकाको मेयर छन्, उनीहरू लगायतका केही टिम बसेर सबै प्लानिङ गरेको भन्ने कुरा आएको छ। यो कुरा यो सत्य हो कि असत्य छान्नु हुनु पर्दैन। जोसुकैले गरे पनि, मैले गरे पनि, मैले मेरो योजनामा यो ध्वंसात्मक काम भएको छ भने पनि अनुसन्धान हुनु पर्दैन। त्यो के पनि होइन। त्यसरी मुलुक अगाडि बढ्न सक्छौँ हामी? मुलुक अगाडि बढ्न सक्छ? ल मलाई भन त कसैले। फेरि पनि सिंहदरबार जलाउँदै गर्दा अब बाँकी रहेको सिंहदरबारलाई निमिटानमा पार्दै गर्दा देश त बन्छ भनेर मलाई कसैले पुष्टि गरौँ नि त, म मान्न सक्छु? सकिन्छ।
भनेपछि यो नेपाललाई के, नेपाल भन्ने सिङ्गो भारत अफगानिस्तानदेखि बङ्गलादेशसम्म रहेको भारतलाई पश्चिमाहरू आएर इस्ट इन्डिया कम्पनी मार्फत शासन गर्दा पनि यो नेपाल भन्ने एउटा मुलुकलाई शासन गर्न सकेन, हराउन सकेन। भनेपछि त्यो बेलादेखिको लिगेसी तान्दै तान्दै आज नेपाल चाहिँ
हाम्रो सनातन शक्ति धेरै ठुलो थियो, छ पनि। अब यसको लामो हेर्नुहोस्, लामो श्रृङ्खला छ यसको बारेमा। नेपाललाई आज यो ठाउँमा ल्याउनको लागि अझ थाहा छैन यिनीहरू जसले यो गराइरहेका छन् र यहाँका केही अब अहिले लुसिफर भन्ने आइरहेछ त शब्द, केही व्यक्तिहरू अब भोलि यो दिन अब निश्चित आउँछ भन्ने मलाई विश्वास छ। यी अपराधीहरूले त छुट कुनै हालतमा पाउँदै पाउँदैनन्, त्यो त संलग्न छन्। यो अवस्थामा लाने भने कहाँ पुग्ला हामी?
त्यस कारण के छ भने लामो समयदेखि यो योजना हो नेपाललाई धार्मिक रूपमा हाम्रो सनातनलाई कमजोर बनाउने। हामी सबै धर्मको सम्मान गर्छौँ, नागरिकको अधिकार हो, त्यो अनिवार्य छ, तर सनातन यो मुलुक हो, त्यसलाई कमजोर बनाउने, राजनीतिक दललाई बदनाम गराउने, किन बदनाम गराउने काम मात्रै भएन फेरि त्यो त्यसबाट चाहिँ आफ्नो गल्तीबाट हामीबाट भएका कमजोरीबाट उम्किन खोजेको होइन। गल्ती गरिएको छ, गल्ती भएको छ, त्यसलाई सुधार्ने काम हामीले गर्न नसकेकै हो, त्यो कुरा आत्मसात गर्दै भन्दैछु। त्यस कारण के छ भने यो हाम्रो देशको चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने, सुरुमै हामीले भनिसक्यौँ, हाम्रो भू अवस्थितिलाई हामीले हेर्नुपर्छ, यसको सामरिक पक्षलाई हामीले ध्यान दिनुपर्छ। त्यस कारण यो बडो साजिसमा आयो र अहिले के देखियो भन्दा चाहिँ अब हेर्नुहोस्, सामाजिक हाम्रो पुरानो परम्परागत संस्कार संस्कृति सभ्यता सबै ध्वस्त भइसक्यो। परिवारभित्र पनि पारिवारिक एकता मिलाप भङ्ग हुँदैछ, घर भाँडिँदैछ, यहाँ तपाईँको यस्तो अराजक हुँदैछ। शिक्षाको त्यस्तो किसिमको शिक्षा 2028 सालमा शिक्षा नीति हामीले लागू गरेछौँ, त्यसलाई सुधार्न आज सकेनौँ। अझ त्यो त्यही ढङ्गको अझ नयाँ विकृति फैलाउने काम सामाजिक सञ्जाल मार्फत गराउने काम भएको छ, प्रायोजित रूपमा सञ्चार माध्यमलाई प्रयोग गरेर धेरै कुरालाई हामीले हेर्दा के देखिन्छ भन्दा चाहिँ ठुलो षड्यन्त्रको भूमिकामा मुलुक फसेको छ, फसेको होइन मुलुक पारिएको छ। त्यसबाट मुलुक जोगाउनको लागि राष्ट्रिय मिलनको नीति अझ बढी सान्दर्भिक छ भन्ने कुरामा हामी जानुपर्छ।
अब के के हुन्छ अहिलेको 49 वर्षपछि बीपीलाई सम्झिरहँदा, तपाईँ र मैले कुराकानी गरेर सम्झिरहँदा अब के के हुन्छ, नेपालको आगामी मार्गचित्र कस्तो बनाउनुपर्छ त्यो सङ्कटबाट मुक्त गर्न, मुलुकलाई विघटनको दिशामा जान नदिन,
राष्ट्रिय एकता अनिवार्य छ, सबै शक्तिहरूको बिचमा सहकार्य अनिवार्य छ। देशका स्टेक होल्डर भन्छौँ नि हामी, देशका सबै स्टेक होल्डर, त्यसमध्ये सिधा कुरा दलहरू, नयाँ दल पनि भए जो राजनीतिक दलको रूपमा स्थापित हुँदैछन्, राज संस्था देश निर्माण गर्ने एउटा प्रतिनिधिमूलक संस्था हो, नेतृत्व गर्ने देश बनाउने नेपाल एकीकरणको अभियन्ता संस्था हो, राजा हो, राज संस्था हो।
गणतन्त्र को को हुन् त स्टेकहोल्डरहरू?
राज संस्था मिलाउने, युवा पुस्ता मिलाउने, दलहरूले पनि मिल्ने, देशलाई शिरमा राख्ने, जनतालाई शिरमा राख्ने, विदेशी स्वार्थलाई अस्वीकार गर्ने, त्यसलाई असफल पार्नको लागि एक भएर मुलुकलाई अगाडि बढाउने।
तपाईँ र मैले कुरा गरिरहँदा नेपालबाट राज संस्था विलुप्त पारिएको, संवैधानिक रूपमै मुलुक गणतन्त्र घोषणा गरिएको 20 वर्ष भइरहेछ। अब तपाईँको धारणा उल्टो बाटोतर्फको यात्रा हुँदैन?
मूल यो कुरा पहिले स्पष्ट पार्न चाहन्छु। म राज संस्थाको कुरा गर्दै गर्दा, म राजाको कुरा गर्दै गर्दा, म राजाको लागि कुरा गरिरहेको छैन, म देशको लागि कुरा गरिरहेको छु। काङ्ग्रेस ठुलो दल, एमाले ठुलो दल, हामी राजनीतिक दल हो। संविधान 62-63को परिवर्तन पछि विशेष गरी सर्वे सर्वा सर्वशक्तिमान शासन सत्ता हाम्रो हातमा। यो 23 गतेभन्दा पहिले पनि काङ्ग्रेस र एमाले मिलेर एमालेको नेतृत्वमा तत्कालीन संसदको दुई तिहाई विश्वासप्राप्त सरकार, कहाँ छौँ त अहिले हामी? अनि मुलुकमा यत्रो आज विश्वासको, आज मुलुकमा विश्वास गुमेको छ, दलहरूप्रतिको विश्वास गुमेको छ, नेपालको अवस्थाप्रति विश्वको र आम नागरिकको विश्वास गुमेको छ। विश्वास गुम्नुभन्दा ठुलो खतरा कुरा केही पनि होइन मेरो विचार र विश्लेषणमा। यो कुरालाई एकदम गर्दै आज कुन कुन किसिमका चर्चा परिचर्चा बहसहरू भएको छन् देशमा, कस्ता व्यक्तिको बारेमा चर्चा परिचर्चा र देवत्वकरणको कुरा भएको छन्, बन्छ मुलुक? सम्भव छ? म नरहौँ के फरक पर्यो? मुलुक रहनुपर्छ। म पनि राजनीतिमा लागेको कार्यकर्ता हो, म जस्तो व्यक्ति नरहेर केही फरक पर्दैन, नभएर केही हुन्न।
भनेपछि अब काङ्ग्रेस एमाले नै गणतन्त्र ल्याउनु गल्ती भएछ, यो मार्गचित्रबाट हाम्रो मुलुक हामी गन्तव्यमा लक्षित भेदन गर्न सक्दैनौँ।
काङ्ग्रेस एमाले ल्याएकै होइन गणतन्त्र, काङ्ग्रेस एमाले माओवादी कसरी गणतन्त्र ल्याएकै होइन।
कसले ल्याइदियो त यो?
जसलाई यो नेपालमा गणतन्त्र चाहिएको थियो, जुन शक्तिलाई, त्यसले ल्याएको। र हामीले अहिले सुरुमा भनिसक्यौँ नि, तपाईँले मैले चाहिँ मालिकले अराएका काम गर्ने कार्य भने तपाईँले
को हो त यो? भारत हो कि अमेरिका हो कि को हो?
बाह्य शक्ति हुन्। अब यसमा अब यो सबैले बुझेको कुरा छ, मैले भारत अमेरिका किन भन्नु पर्यो, बाह्य शक्ति हुन्। बाह्य शक्तिको स्वार्थमा योजनामा यहाँ सबै काम हुँदो रहेछ, भयो। हामी त्यसमा साक्षी भयौँ, सहयोगी भयौँ।
तपाईँ संविधान सभा पास गर्ने ताली पड्काउनु पनि तपाईँ पनि हो।
ताली त मैले पड्काएको थिइनँ, फरक मत पनि राखेको थिएँ, तर चाहिँ त मैले चाहिँ अन्तिममा नोट अफ डिसेन्ट लेख्ने काम मैले गरिनँ, त्यो चाहिँ अब गल्ती भएको छ। अब त्यसको लागि जे सजाय भर्नुपर्छ म तयार छु।
तपाईँले सायद त्यो नोटिस लेखिदिएको थियो भने काङ्ग्रेस नेता शंकर भण्डारीको इतिहासमा
मैले संविधान सभामा फरक मत केही मूलभूत विषयमा यो संविधानका जुन जनविरोधी देशविरोधी थिए दर्ता गराएको प्रमाणमा छ।
के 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 गराउनु भएको थियो तपाईँ?
तर मैले गल्ती कहाँनिर गरेँ भने त्यसलाई बडो पीडाका साथ भन्छु, नेताहरूले अब हाम्रो तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टी सभापति श्री सुशील कोइरालाले अब यो सबैलाई मिलाएर संविधान जारी गर्नु परिरहेको छ, बडो विषम परिस्थिति छ, बाध्यात्मक अवस्था छ, हाम्रो नेतृत्वमा संविधान गर्ने अवसर पाएका छौँ भन्नुभयो, फिर्ता लिइदिनुहोस्, अब कति कुरा सम्झौता गर्न परिरहेको छ, बाध्यता हो यो। पछि अब यो संसद संविधान सभा संसदमा रूपान्तरित संसद बन्छ, त्यसपछि मिलाउँदै जाउँला भन्नुभयो। त्यो कुरा मैले मान्नु चाहिँ मैले अब अहिले आएर ठुलो पछुतो छ मलाई।
के के थिए तपाईँका त्यहाँ असहमतका एजेन्डाहरू?
मैले सङ्घीयता आवश्यक छैन भनेको थिएँ, जनमत त्यही थियो। धर्मनिरपेक्षता हुँदै हुन्न भनेको थिएँ, त्यो सत्य कुरा थियो। र केही अब अरू केही दुई चार बुँदा जस्तो उदाहरणलाई सांसदहरूको पनि योग्यताको पनि एउटा चाहिँ निर्धारण गर्नुपर्छ न्यूनतम भन्ने थियो। त्यस्तै अरू अरू थप के थिए मेरो मूलभूत विषयमा सङ्घीयता हुँदैन, धर्मनिरपेक्षता हुँदैन भन्ने थियो।
चुक्नुभयो, चुकेको अनुभूति छ तपाईँलाई अहिले।
चुक्या मात्रै भयङ्कर ठुलो गल्ती गरेर अनुभूति छ। अब यदि त्यस कारणले मैले कुनै सजाय भोग्नुपर्छ भने म तयार छु।
अब तपाईँको पार्टी काङ्ग्रेस, तपाईँ र म अहिले बिपीको कुरा गरिरहेको छु, तपाईँको पार्टीको काङ्ग्रेसमा अहिले बिपीको होइन महाधिवेशन गर्ने कि नगर्ने भन्ने चर्चा छ नि त।
अब मलाई बडो अब केन्द्रीय समितिको निर्णयमा म पनि सहभागी छु, तर के छ भने मलाई चिन्ता कहाँनिर छ भन्दा एउटा नेपाली भनेको छ नि, हामी कहाँ पुग्यौँ भन्दा अहिले कहाँ छौँ भन्दा काम कुरो एकातिर, काम कुरो एकातिर।
एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान छ, अथवा लासा जानु कुतीको बाटो पनि भन्छ।
23 गते 24 गते 23 गते 24 23 र 24 गते देश त जल्यो जल्यो। काङ्ग्रेसलाई हेर्नुहोस् त, पार्टी सभापति सपत्नी घन्टौँसम्म त्यो उमेरको मान्छेलाई रकतामै हुने गरी भौतिक आक्रमण भएको छ, कुटपिट भएको छ, लसर पसर गरिएको छ, गाली गलौज गरेर त त्यत्रो घन्टौँसम्म उहाँमाथि त्यो चाहिँ आक्रमण भयो। हाम्रा केन्द्रीय कार्यालयदेखि लगायत देशभरका कार्यालयहरू जले। सारा हामी काङ्ग्रेसीहरू आफ्नो जीवन रक्षा गर्नु ठुलो कुरा भनेर चाहिँ जीवन रक्षातिर लाग्यौँ, होइन र? र आज काङ्ग्रेसलाई यत्रो प्रहार गरेको छ, काङ्ग्रेसहरू भ्रष्टको पार्टी हो, भ्रष्टाचारीहरू भनेर चाहिँ हामीमाथि प्रहार गरिरहेको छ। काङ्ग्रेसलाई अब सिद्धाउनुपर्छ भनेर चाहिँ प्रचार गरिरहेको छ। यो अवस्था त्योभन्दा माथि फेरि देश छ, काङ्ग्रेसभन्दा माथि देश छ। म स्पष्ट छु, जहिले पनि म भन्दै आएको छु, अहिले पनि भन्छु, शंकर भण्डारीभन्दा माथि नेपाली काङ्ग्रेस पार्टी छ, म काङ्ग्रेसको सदस्य हो। तर मेरो आबद्धता भएको पार्टी काङ्ग्रेसभन्दा पार्टीभन्दा माथि मेरो जन्मभूमि मातृभूमि देश नेपाल छ। देश यति ठुलो सङ्कटमा छ, त्यो बारेमा यो परिस्थिति किन आयो? त्यहाँ काङ्ग्रेसको हिसाबले हाम्रो कहाँनिर कमजोरी भयो, हामीले कहाँनिर गल्ती गऱ्यौँ र अब यो परिस्थितिबाट मुलुकलाई पनि कसरी हामीले जोगाउने, यो बाह्य षड्यन्त्र योजना धेरै चाहिँ ठुलो प्रभाव, योजनाको ठुलो प्रभाव देशलाई पर्यो, त्यसलाई कसरी रोक्न सक्छौँ र काङ्ग्रेसलाई कसरी फेरि जनताको विश्वासको पार्टी बनाउन सक्छौँ भन्ने विषयमा छलफल हुनुपर्ने ठाउँमा एकाएक विशेष र नियमित महाधिवेशनमा हामी को बहसमा गयौँ र एक प्रकारले जबरजस्त कार्यतालिका ल्यायौँ। आजबाट हाम्रो वडा अधिवेशन थियो भयो। काङ्ग्रेस पार्टी निर्माण गर्ने काङ्ग्रेसका वर्तमान विशेष गरी नेतृत्वमा रहेका सबैको दायित्व र जिम्मेदारी होइन। पार्टी सभापति शेरबहादुर देउवाको मात्रै दायित्व हो र शंकर भण्डारीको दायित्व होइन। अझ बढी हाम्रो पार्टीको परम्परा त पदाधिकारी बैठक, पदाधिकारी बैठक, पदाधिकारीको छलफल मात्रै भइरहने होइन। ती पदाधिकारीको छलफल र बैठक के को लागि भइरहेछ?
भनेपछि के काङ्ग्रेसभित्र पनि लुसिफरहरू छन् कि क्या?
स्पष्ट कुरा के छ भने काङ्ग्रेसभित्र पनि बडो जबरजस्त ढङ्गले लामो समयदेखि विदेशीहरूको प्रभाव छ र विदेशीको दलाली प्रवृत्ति हाबी भएको छ। त्यो सत्य कुरा, त्यो कुरा हिम्मतका साथ शंकर भण्डारीले भन्छ।
अलिकति अनुहारहरू, पोस्टरहरू सार्वजनिक गरिदिन सक्नु।
अब बुझ्नेले बुझेकै छन्, अझ बढी भोलि त्यो कुरा स्पष्ट हुँदै जानेछ। जसले बिपीको मेलमिलापका नीतिलाई आत्मसात गर्दैन। मैले अस्ति एउटा यो विचित्र छ क्या, समादरणीय पूर्व प्रधानमन्त्री श्री बाबुराम भट्टराईजीको एउटा मैले कता यस्तो छ यस्तै बहस हेरेको थिएँ। उहाँले के भन्नु भने गौरवको साथ 72 सालको संविधान बनाउँदै गर्दा जनमत 80% जनमतको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थियो भन्नुभयो। म भन्छु त्यो पोको खोलौँ, उहाँ प्रधानमन्त्री भयो मान्छेले के त्यो कुरा के कुरा फेरि कुरा उहाँले उच्चारण पनि गर्नु भन्दा 85% नेपाली जनताको धारणा हिन्दू राष्ट्र थियो, किन बोल्नुहुन्न उहाँ? किन बोल्नुहुन्न?
85% भन्दा बढी नेपाली जनताको मत सङ्घीयता चाहिँदैन भन्थ्यो, किन बोलाउनु उहाँ? आफूलाई अनुकूल हुने विषय चाहिँ फेरि जनमत पनि जोडिदिने, जनता पनि जोडिदिने, अनि आफूलाई अनुकूल, आफूलाई होइन, उहाँलाई त बाध्यता नै होला।
त्यति बेला जनताले प्रत्यक्ष पनि चाहियो, तर धर्मनिरपेक्ष चाहिएन, सङ्घीयता चाहिएन भने
खोलाउन पोको, खोलाउन पोको, खोलाउन न पोको, जनमतको पोको खोलाउन न, देश र जनतालाई साक्षी राखेर दुनियाँको अगाडि।
भनेपछि अब त्यो पोको त सायद डढे पनि होला,
अनि बढी बोल्ने, अझै बढी बढी बोल्ने, अझै आफ्नो अपराध नस्वीकार्ने हामी।
सायद त्यो पोको डढाउन पनि सिंहदरबार डढाइयो होला।
त्यसको परिणति आज आइरहेको छ। कस्ता मान्छे, कुनै व्यक्तिप्रति मेरो टिप्पणी खास होइन, तर प्रवृत्तिप्रति त हुन्छ। फेरि पनि भन्छु, कहाँ बसेर को कोले व्यक्ति सिंहदरबारदेखि लिएर देशका महत्त्वपूर्ण संरचनादेखि लिएर व्यक्तिका सम्पत्ति ध्वस्त पार्ने आयोजना गर्ने योजना बनाए, त्यसको हिसाब चाहिन्छ, छानबिन हुनुपर्छ, ती दण्डित हुनुपर्छ। जसले गरे कि सधैँ मुलुक आज जसले सक्यो त्यसले जलाउँदै हिँड्ने।
बाबुराम पनि यसमा
मलाई थाहा, म व्यक्तिको कुरा गरिरहेको छु, तर उहाँको एउटा प्रधानमन्त्री भएको मान्छेले आफू जुन विषय विदेशीले चाहन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी कङ्ग्रेसले स्वीकार्न सक्छ,
विदेशीले चाहने जति चाहिँ ओकल दिने
त्यो चाहिँ ठिक भन्ने, अनि नेपालको आवश्यकता कुरा उच्चारण नगर्ने। प्रधानमन्त्री भइसक्यो जोसुकै मेरो पार्टीका किन नहुनु
भनेपछि अब आज काङ्ग्रेसले एकदम आफ्नो राजनीतिक एजेन्डा पुनर्विचार गर्न जरुरी भयो।
अनिवार्य। म भन्छु सिधा कुरा, मलाई मेरो पार्टीभित्र एक थरीले अब पार्टीभित्र छ नि त, अब यसले कहाँ के गर्छ र यसलाई यसको विरोध गर्न पाऊँ, यसलाई विरोध गर्न सकौँ भन्ने त प्रवृत्ति हुँदो रहेछ राजनीतिमा। मलाई के पर्दैन, म स्पष्ट छु, म राजाको लागि बोलिरहेको छैन, देशको लागि बोलिरहेको छु। म राजाको लागि बोलिरहेको छैन, काङ्ग्रेसको लागि बोलिरहेको छु। आज त मैले यो अवसर पनि भयो मेरो लागि दिपकजी, आफ्नो कुरा तपाईँ मार्फत सम्प्रेषण गर्ने। काङ्ग्रेसलाई आज मैले सुरुमै भने, मैले आज इमान्दार कुरा गरेको छु है, मैले कुनै ढाकछोप गरिनँ नि। त्यसका काङ्ग्रेसलाई फेरि जनताको विश्वासिलो र भरोसाको पार्टी, देशका सम्पूर्ण स्टेक होल्डरले विश्वास गर्ने र सहयोग दिने, तिनीहरूको सहयोग लिने पार्टी कसरी बन्ने भन्दा राजालाई पनि जोड्ने, युवा पुस्तालाई पनि जोड्ने, धर्मको सनातन धर्मको रक्षा पनि गर्ने पार्टी काङ्ग्रेस नै हो है भन्ने पार्टी बनाउने, जसले गर्दा मुलुकमा यो छिन्न भिन्न भएको, टुटफुट भएको, विदेशी प्रभाव बढेको कुरालाई समाधान गर्नको लागि विदेशी प्रभावबाट मुलुकलाई जोगाउने र देशभित्र भएका विभिन्न पहिचानका नामका, जातका नामका, धर्मका नामका, वर्गका नामका द्वन्द्वलाई पनि समाधान गर्दै मुलुकलाई एकताबद्ध बनाएर अगाडि बढाउने पार्टी त काङ्ग्रेस नै हो है भन्ने विश्वास दिलाउने पार्टी बनाऊ भन्ने नै मेरो भनाइ हो। त्यसको कुनै विकल्प छ कसैले दियोस् नि त मलाई। पार्टीभित्र म चुनौती छ भन्छु, पार्टीभित्र मैले भनिरहेको छु, आज बाहिर पनि भन्छु, कुनै पार्टीको साथीले भनोस् शंकर भण्डारीले भनेका कुरा सब गलत छन्, यही संविधान महान हो, यही बात ठिक छ र अब पार्टी अझ भोलि सशक्त हुन्छ भने मलाई कसैले सुनिश्चित गरोस्, कसैले सुनिश्चितता दिलाओस्, म त्यसको दास बन्नेछु, त्यसको सधैँ कार्यकर्ता बन्नेछु। तर अझ बढी पार्टीलाई क्षति हुने अवस्था पुग्यो भने त्यसको जिम्मा लिने कसले काङ्ग्रेसमा?
तपाईँले त तपाईँको कुराले पार्टीका महामन्त्री गगन थापा, विश्वप्रकाशहरूले त कडै चुनौती भयो नि त।
म कसलाई के चुनौती भयो थाहा छैन। सिङ्गो काङ्ग्रेसको भविष्य आज यत्रो सङ्कटमा छ। काङ्ग्रेस पार्टी राष्ट्रियताको मूल विचार बोकेर बनाएको पार्टी हो यो, हाम्रो यो माटोमा जन्मेको पार्टी हो। कुनै विदेशीलाई नेता मानेर विदेशीका आदर्श बोकेर बनाएको पार्टी हो र यो। कम्युनिस्ट पार्टी जस्तो हो काङ्ग्रेस पार्टी। मार्क्स र लेनिन स्टालिनलाई चाहिँ धर्मगुरु अथवा आफ्नो मूल गुरु, मूल आदर्श मानेर बनाएको पार्टी हो काङ्ग्रेस। नेपाली माटोलाई, नेपाली चाहिँ तपाईँको मातृभूमिलाई शिरमा राखेर राष्ट्रियता, राष्ट्र ठुलो कुरा भनेर बनाएको पार्टी हो काङ्ग्रेस, होइन र?
तपाईँको मार्गचित्रमा मुलुक हिँड्दा तपाईँकै अघि भन्नुभयो गणतन्त्र बोकाइदिए हामीलाई भरिया बनाएर, सङ्घीयता बोकाइदिए हामीलाई घरिया बनाएर, धर्मनिरपेक्ष बोकाइदिए हामीलाई घरिया बनाएर, र अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको उनीहरूको अहिलेसम्म मुद्दा पुरा भएको छैन, त्यो पनि बोकाइदिनलाई घरिया बनाइरहेका छन्।
हो,
भनेपछि ती जसले त्यो यो बोकाइदिए हामीलाई भारी, तिनले त फेरि मुलुकमा तपाईँको बाटोमा हिँड्दा थप आगो लगाइदेला नि त।
त्यही त, त्यसैको लागि त राष्ट्रिय एकता आजको बृहत्तम खाँचो पर्यो, राष्ट्रिय सहमतिको खाँचो पर्यो देशको लागि। गर्न सक्छन् नेपालीहरूलाई टुटाएर, नेपालीहरूलाई फुटाएर, नेपालीहरूलाई उठ्नै नसक्ने बनाएर आफूले चाहेको कुरा लाद्नेहरूले गर्न सक्छन् अझ बढी।
यसो त यसैमा जोडेर मेरो विचार र मेरो अनुमान, मैले गरेको विश्लेषण अनुमानमा अहिले विश्व राजनीतिको जुन ढङ्गले विकास हुँदैछ, शक्तिहरू जुन ढङ्गले चाहिँ सङ्गठित हुँदैछन् फरक फरक तौर तरिकाबाट,
अमेरिका, चीन, रुसको ध्रुवमा भारत पनि अहिले जोडियो।
होइन, त्यसको प्रभाव, त्यसको प्रभाव र त्यो प्रतिस्पर्धाको प्रभाव हामीलाई कुन ढङ्गले पर्ने हो, एकदम गम्भीर छ नि परिस्थिति त।
अब हाम्रो भारत संयुक्त राष्ट्रसङ्घको भिटो प्रयोग गर्ने सदस्य बन्ने करिब करिब अन्तिम अन्तिम अवस्था पुगेको छ।
सुन्नुहोस् न, भन्दैछु म। अब अहिलेको जियो पोलिटिक्सको अवस्थालाई यसो अनुमान गर्दा म धेरै ठुलो विश्लेषक त होइन, तर तैपनि मेरो अनुमानमा दुईटा पोलमा नयाँ सशक्त ढङ्गले विश्व विभक्त हुँदैछ। अमेरिका पश्चिम, चीन र भारत रसिया। एसियाको भविष्य अत्यन्त चाहिँ अब चाहिँ बलियो छ भन्ने एउटा चाहिँ विश्लेषण पनि भइरहेछ, होइन। त्यो कुराको प्रभावलाई पनि हामीले अब ध्यान दिएर हाम्रो पटक पटक मैले भनेको छु, हाम्रो भू अवस्थिति जियो पोलिटिक्सभित्रको हाम्रो चाहिँ जुन सामरिक अवस्था छ देशको भूबनोट, त्यो कुरालाई हेर्दा चाहिँ पहिले नेपाली मिल्न पर्यो। यो ठुला ठुला सञ्चार चाहिँ के भन्छ बिग हाउस मिडिया के भन्ने चलन छ, होइन, र अधिकांश मिडिया त्यस्ता खाले मिडिया अनि तथाकथित मानवाधिकारवादी स्वघोषित, ती कसरी मानवाधिकारवादी भए?
ठुला
त्यसलाई प्रमाणपत्र कसले दियो? तथाकथित नागरिक समाज, सब हामीलाई सबै हिसाब थाहा छ क्या। भोलि राष्ट्रवादी शक्ति यहाँ स्थापित हुँदै गर्दा भोलि देशलाई सबैभन्दा देश ठुलो भन्ने भाव चाहिँ दर्बिलो ढङ्गले यहाँको विकास हुँदै गर्दा यी दलालहरू, एजेन्टहरू, यी अपराधीहरूको के अवस्था हुन्छ त्यतिखेर थाहा हुन्छ।
भनेपछि नेपालीहरूमा तपाईँले अघि भनेकाहरूको बिगी बिगी छ,
त्यसको परिणत हो यो देशको सनातन धर्म, देशको विश्वको आज मक्का मदिना विश्वमा छ, आज भ्याटिकन सिटी विश्वमा छ, आज सनातन धर्मको केन्द्र काठमाडौँ हुने कुरा यिनलाई के आपत्ति? यो पक्षमा किन बोल्दैन यिनीहरू? मलाई यहाँ पीडा छ क्या, किन बोल्दैनन् यिनीहरू? नेपाल बुद्ध जन्म देश हो कि होइन? हो कि होइन? नेपाल सीता जन्म देश हो कि होइन?
त्यो अमेरिकाले स्वीकारे।
पशुपतिको देश हो कि होइन? मुक्तिनाथको देश हो कि होइन? ऋषिमुनिको तपोभूमि हो कि होइन? वेदव्यास जन्मको वेदको भूमि हो कि होइन? हो कि होइन? यो हो भनेर किन भन्दैन यी तथाकथित मानवाधिकारवादी, यी राजनीतिक विश्लेषक? अनि यसमा अब केही भ्रम बाँकी छ र? बाँकी छ?
भनेपछि अहिले हामी त मुलुक निर्माण गर्ने कि मुलुक विघटन गर्ने भन्ने एउटा प्रसर वेदनाबाट हामी गुज्रिरहेका छौँ अहिले नेपालीहरू।
निर्माण गर्ने मुलुक जोगाउने कि मुलुक जोगाउने कि मुलुक ध्वस्त हुन दिने? मुलुक जोगाउने हो बेला हो यो। हल्ला गरेको भरमा, सामाजिक सञ्जालमा लेखेको भरमा देश बन्छ, देश जोगिन्छ है भन्दैछु त। 140 जात जातिहरूको बिचको आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति सबै रमाएर बसेको हाम्रो दिन होइन हिजो, हो कि होइन? आज के छ भने कस्ता कस्ता विषयहरू जबरजस्त ढङ्गले यहाँ उठान भइरहेको छ भने सनातन धर्म र नेपालको राष्ट्रिय जनावर, सनातन धर्मको एउटा प्रतीक राष्ट्रिय जनावर गाई, अब त्यो मैले शब्द उच्चारण गर्न गाह्रो भयो होइन, जबरजस्त ढङ्गले ती बहस भएको छैन गाईको बारेमा, भएको छैन।
खान पाउने किन
अनि यी तथाकथित के के अरे यी चाहिँ मानवाधिकारवादी नागरिक समाजवाला किन बोल्दैनन्? यी राजनीतिक विश्लेषक तथाकथित, यिनलाई त गालै गालामा ठोक्न पर्ने हो क्या यिनलाई। मैले यो शब्द बाध्य भएर बोलेको छु आज, मेरो लेभलले बोल्ने भाषा होइन यो।
दिन आउन सक्छन् यो मुलुकमा आगो लाउनेहरू जो छन् तिनले देश छोडेर दिन आउनु पर्ने दिन आउन सक्छ नेपालमा।
देशभन्दा ठुलो कोही देशको लागि सुन्नु, हिजो इतिहास तपाईँ त अझ कालु पाण्डेको सन्तान हुनुहुन्छ सायद, होइन? इतिहास नालापानी युद्धमा सुत्केरी 13 दिनभित्रको सुत्केरी हाम्रो दिदी काके बालक पछौराले बेरेर लडेको इतिहास नेपाल होइन यो। हामी नेपाल, हाम्रो नेपाली हाम्रो अग्रज पुस्ता होइन, हो कि होइन?
इतिहासमा त्यो अङ्कित छ।
वीर नेपाली, अझ गोर्खाली, साहसी गोर्खाली, इमान्दार गोर्खाली भनेर विश्वमा एउटा प्रभावकारी सन्देश दिने नेपाली होइन, हाम्रा अग्रज पुर्खाहरू होइनन्।
युद्धमा विश्वको सबैभन्दा ठुलो सम्मानित पदवी पाउने हाम्रो वीर योद्धा हाम्रा अग्रजहरू, हाम्रा नेपाली अग्रजहरू होइन।
हिटलरले पनि भने नि त,
आज के छ?
नेपालीहरूको नाम सुन्दा मेरो मुटु थर्किन्छ भने।
आज के छ? आज नेपालको स्थिति के छ? नेपालको स्थिति के छ? नेपाल र नेपालीको सम्मान विश्वमा के छ? हाम्रो पासपोर्टको हैसियत के छ? नेपाली पासपोर्टको हैसियत के छ? झिकेर छौँ,
भनेपछि हामीले गौरवपूर्ण इतिहासको विरासतलाई थाम्न सकेन।
सक्यौँ त? आज विश्वास गुमिसक्यो। कसले कसलाई विश्वास गर्नु मलाई बताउनुहोस्। सिङ्गो नेपालमा आज आन्तरिक विश्वास पनि छैन, बाह्य विश्वास पनि छैन। अनि देश बनाउने बनाउने बन्छ देश।
आइसके त रवि बालेन कुलमान हामी हैट बनाउने हामी हो, मसिया माइकालाल हामी हो भने आइसके।
10 वर्षको कथित जनयुद्धको नामपछि 64मा माओवादी यसरी आयो, धन्य दुई तिहाई ल्याएको थियो।
प्रत्यक्षमा त तपाईँहरूलाई पानी पिउन दिएन।
240% मध्ये 120 त उसैले एक्लै जितेको थियो।
काङ्ग्रेसलाई 37मा, एमालेलाई 33मा खुम्चाइदियो।
माओवादी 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 देश देश विदेश संसारभरि होइन। यद्यपि माओवादी को थिए कसरी थिए भन्ने कुरा आइसकेको छ धेरै समय, अहिले समयको दुरुपयोग नगरौँ, समयलाई खेर नफालौँ होइन। के भयो? के लगानी छ? हल्ला गरेर चर्को कुरा गरेर भरमा अब पृष्ठभूमि र सबै कुरा तथ्यको आधारमा जाँदा एउटा छ, बाहिर हल्ला अर्को छ। हल्लाले मुलुक बन्छ, व्यक्तिगत कुरा हुँदै होइन। मेरै बारेमा भगवान शंकर भण्डारी, नाम मेरो शङ्कर पऱ्यो भनेर चाहिँ हुन्छ? हुन्छ?
भगवान त कर्मले हुन्छ नि त, होइन?
मेरो कर्मले हुन्छ, मेरो निष्ठाले हुन्छ, मेरो इमान्दारताले हुन्छ, होइन र?
तर पनि सामाजिक सञ्जाल हेऱ्यो भने त मुलुक त कब्जामा छ।
भन्दैछु त के को सामाजिक सञ्जाल मलाई अब के भइरहेको छ त अहिले?
जनमत कस्तो छ त्यसको त परिणाम त चुनावले देखाउँछ।
मैले पासपोर्टको उदाहरण दिएँ, इतिहासको मैले स्मरण गराएँ, तुलना गरौँ न।
भनेपछि हिजो माओवादी जनयुद्धमा विदेशीहरूले भारी बोकाइदिए, मुलुकलाई गणतन्त्र ल्याइदिए। अहिले यो बालेन्द्र, कुलमान, रवि लामिछानेहरूलाई नयाँ प्यादा खडा गरेर नयाँ थुन्से बोकाउन खोजिरहेको थियो विदेशीले।
जुन प्रकारले केही व्यक्तिहरूलाई देवत्वकरण गराउने काम भएको छ त्यसको कुनै सान्दर्भिकता छैन, अर्थ छैन। त्यसले फगत नेपालमा अझ थप सङ्कट, त्यस्तो प्रवृत्तिले, त्यस्तो शैलीले, त्यस्ता ढङ्गले, सिधा सिधा ठेट भाषा बोलेको छु मैले, देशले कुनै निकास पाउँदैन, देशमा शान्ति अमन चैन कायम हुँदैन, देशमा एकताको वातावरण बन्दैन। पूर्ण रूपमा एकताको वातावरण नबनिकन, देशमा शान्ति अमन चैनको वातावरण नबनाइकन मुलुक बन्नै सक्दैन।
भनेपछि अब 7 सालमा काङ्ग्रेसको नेतृत्वमा मुलुकमा प्रजातन्त्र ल्याइयो, 46 सालमा काङ्ग्रेसको नेतृत्वमा मुलुकलाई बहुदलमा लग्यो र 72मा काङ्ग्रेसको नेतृत्वमा गणतन्त्रको संविधान ल्याइयो।
अब यसो गरौँ,
अब भनेपछि काङ्ग्रेसले यो उल्टो बाटो हिँड्यौँ, गणतन्त्रको संविधान ल्याउने चाहिँ उल्टो बाटो हिँडिएछ भनेर अब समाधान के 47 सालको संविधान ल्याउने कि यो संविधान खारेज गरेर नयाँ संविधानमा जाने?
एउटा एउटा एउटा
अब मलाई सोझै भनिदिनुहोस् त।
सिधा कुरा के छ मेरो,
अहिलेसम्म तपाईँलाई मैले व्याख्या विश्लेषण गर्न दिएँ, म सहमत तपाईँ कुरामा, तपाईँको विचारको सम्मान गरेँ।
सुन,
अब के काङ्ग्रेसले ठ्याक्कै अब के संविधान खारेज हो सोझै?
सिधा कुरा 47 सालको संविधानको बाटोमा जाने हो, त्यो काङ्ग्रेसले नेतृत्व गर्ने हो, देश त्यहाँ लाने हो, राजनीतिक प्रधान
अब चाहिँ राजासहितको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र, बटम लाइन यही।
बटम लाने हो।
काङ्ग्रेस पार्टीलाई त्यहाँ पुर्याउने ल्याकत सामर्थ्य शङ्कर भण्डारीहरूसँग छ?
नपुगे काङ्ग्रेस अझ बढी दुरावस्थामा पुग्छ, दुर्दशा हुन्छ, त्यो निश्चित छ।
काङ्ग्रेसको मात्रै हुन्छ कि मुलुकको?
मुलुक पनि हुन्छ। मैले यो तालले मुलुक बन्छ भने कस्ता कस्ता व्यक्तिको चर्चा परिचर्चा गरेर भइरहेछ, कति बहस भइरहेछ, अरू देशको समग्र परिवेशमा बहस छैन, दुई चारजना व्यक्तिको बारेमा मात्रै चर्चा परिचर्चा बहस। अनि तथाकथित मिडियाकर्मीहरू छन्, मिडियाकर्मी, तर चौथो अङ्गलाई यति दुरुपयोग गरियो जसरी राजनीतिक दलहरूलाई गरियो, त्यस्तै छ देशको अवस्था।
भनेपछि तपाईँ र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको व्याख्या चाहिँ मिल्दो रहेछ, मुलुक जलाउन नै जेनजी आन्दोलनमा घुसपेट गरियो भन्ने।
भएको त्यो होइन, हो कि होइन?
तपाईँको कुराले त ओलीलाई त्राण गर्नु पनि काङ्ग्रेसको नेता त।
ओलीजीका उहाँका अहङ्कार, उहाँका जबरजस्ती कुराको मेरो कहाँ मेल खान्छ? उहाँले स्वीकार्नु भएको छ राष्ट्रिय एकता कुरा, राष्ट्रिय चाहिँ जुन मूलभूत विषयहरूमा उहाँ बोल्नु भएको छ, स्वीकार्नु भएको छ उहाँले।
पछि ओलीजी पनि अब राजासहितको प्रजातन्त्रमा आउनुहोस् भन्ने तपाईँको प्रस्ताव हो।
अनिवार्य जो जो अहिले चर्चा परिचर्चामा आउनु भएको छ तीदेखि लिएर सबै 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 नेपाली, सबै दल, सबै समुदाय, सबै वर्ग अब 47 सालको संविधानको बाटोमा जाउँ। विदेशीको अगाडि हामी यो कुरा पुष्टि गरौँ, नेपाल, नेपालको लागि नेपाली एक छन्। अब हाम्रो स्वार्थ अनुसार नेपाली प्रयोग हुँदैनन्। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो र ऊ जबरजस्त ढङ्गले आफ्नो राष्ट्रिय अखण्डता, एकता र सार्वभौम सत्ताप्रति प्रतिबद्ध जबरजस्त किसिमले उसको दर्बिलो उपस्थित छ। अब हामीले चलाउन सक्दैनौँ। नेपाल एउटा विशिष्ट मुलुक हो, विशिष्ट एउटा चाहिँ देवत्व भूमि हो। त्यो कुरा हामीले आत्मसात गर्नुको विकल्प छैन भन्ने देखाउँ हामी।
अनि काङ्ग्रेस र एमाले राजा ल्याउने सहमति गर्यो भने तपाईँको एजेन्डा पास हुन समय लाग्दैन। सायद राजा ज्ञानेन्द्रले पनि राजनीतिक दलको सहमति बेगर म पुनः राजा हुन्न भनेर 24 गते
मलाई म भने नि, यदि हेर्नुहोस्, जसले जतिसुकै
राति भन्नुभयो भन्ने माधव नेपालले बाहिर सार्वजनिक गर्नुभएको छ यो कुरा।
जो जोबाट जतिसुकै गल्ती हिजो भयो, गल्ती भएकै छ र फेरि पनि सुन्नुहोस् न, राजाको कुरा त्यो राजाको पक्षमा म बोलेकै छैन, म देशको कुरा हेरिरहेको छु।
राजाबाट पनि भयो, किनभने प्रजातन्त्र खाइदिए राजाले, होइन?
यसरी बुझाउँ, यो गलत व्याख्या भयो क्या, गलत भाष्य हुन्छ, विकास नगरौँ। कुरो राजाको होइन, कुरो देशकै हो। देशको लागि देश बनाउने संस्था त त्यसको महत्त्व छैन भन्न सकिन्न भन्ने मात्रै कुरा हो क्या, भन्न मिल्दैन भन्ने कुरा हो। स्पष्ट कुरा गरौँ न, जनतालाई त सत्य कुरा बोलौँ न। त्यसको के छ, जो जसले जति गल्ती गऱ्यौँ, गरिरहेछौँ, देशभन्दा माथि हामी कोही पनि होइनौँ। प्रधानमन्त्री पटक पटक भयौँ, मन्त्री भयौँ, नेता भएछौँ, देश यो दुर्दशामा छ, देश जलिरहेको, सिंहदरबार जल्नु सामान्य कुरा हो, दुनियाँमा कहाँ छ यस्तो? अनि यो कुराको अझ आत्मा अनुभूति नगर्ने।
तपाईँको पार्टीभित्र चाहिँ यो 47 सालको बिउताउने कुराले कति आकार ग्रहण गरिरहेछ, कति आयतन लिएको
हेर्नु, धेरै ठुलो पार्टीभित्र धेरै ठुलो जनमत छ, तर जो केन्द्रीय कार्य समिति छ त्यो केन्द्रीय कार्य समितिमा मभन्दा अझ ठुलो भूमिका रहेका जो साथीहरू हुनुहुन्छ उहाँहरू त्यसको चाहिँ पक्षमा नभएको कारणले आधिकारिक निर्णय हुन सकेन।
पदाधिकारी भनौँ न,
महासमिति बैठकमा त हामीले सनातन धर्मको त अहिले पार्टीको विशेष र नियमित महाधिवेशनमा विशेष महाधिवेशनको हस्ताक्षरको कुरा प्रतिशत कुरा आएको छ। महासमिति बैठकमा आधिकारिक रूपमा 57% भन्दा बढी महासमिति सदस्य साथीहरूको हस्ताक्षरलाई मैले नै टेबल गरेर बैठकले करतल ध्वनिसाथ पास गरेको अभिलेख छ हामीसँग।
बहुमत महासमिति सदस्यले त्यो मतलाई टेक्ने हो भने पनि काङ्ग्रेसले राजासहित प्रजातन्त्रको निर्णय छ।
57% भन्दा बढी। त्यो साथीभाइको मत होइन, पार्टीका नेताहरूको मत होइन, त्यो काङ्ग्रेसको मत होइन त्यो।
भनेपछि अब जनताले आज बुझ्नुपर्ने कुरा चाहिँ बीपीलाई सम्झेर तपाईँ समयले कुरा गरिरहँदा ढिलो चाँडो बीपीको मेलमिलापको नीतिमा काङ्ग्रेस पुग्छ,
ल बिपीलाई नाम लिन गाह्रो भयो, काङ्ग्रेसको नेता भन्ने मात्रै लाग्ला कसैलाई भने राष्ट्रिय एकता र मेलमिलापको अहिलेको राष्ट्रिय अनिवार्य आवश्यकता छ।
मुलुकको सङ्कट निकासको एकमात्र।
किन बिपी त दूरदर्शी नेता हुनुहुन्थ्यो, त्यो बिपीको नाम जबरजस्ती ल्याएको कुरा भएन नि, त्यो त प्रमाणित कुरा भयो नि त।
अनि गिरिजा प्रसादले किन धोका दिनुभयो आफ्नै दाजुलाई?
गलत गर्नुभयो उहाँले। दाइलाई धोका दिनुभयो भने भन्दिनँ, गिरिजाबाबुको नेतृत्वमा गलत काम भयो, हामी पनि साथमा लायौँ, हामीले पनि गल्ती गऱ्यौँ, हामीले बुझ्न सकेनौँ यो मुलुकलाई यत्रो षड्यन्त्रको भुमरीमा पार्दै कहाँ लान खोजिँदैछ, के गरेर खोजिँदैछ भन्ने कुरा समयमै हामी त्यसमा त्यो सुझबुझ पुर्याएर हामीले सतर्कताका साथ आफ्नो भूमिकालाई प्रभावकारी बन्न सकेनौँ, गल्ती हामीले पनि गऱ्यौँ।
अब तपाईँलाई म हिजो समानुपातिको सूची बुझाउनु भयो, त्यो मेलमिलापको नीति अन्तर्गतै थियो कि अब?
होइन, त्यसमा मेरो गम्भीर असहमति छ निर्णय प्रक्रियाको सन्दर्भमा। जो जो साथी पर्नुभयो, पार्टीकै साथी पर्नु भएको छ, त्यो एउटा ठाउँमा छ, तर हाम्रो पार्टीको विधान छ, संसदीय बोर्डले निर्णय गर्छ। कार्य सम्पादन समिति त एउटा विशेष केन्द्रीय कार्य समितिको आकार ठुलो छ, बैठक लामो समय लिन, कहिले बैठक आयो चाहिँ बस्दा लामो समय जान्छ, 2-4 दिन छलफल हुनसक्छ। विशेष केही निर्णय गर्नु पऱ्यो भने विशेष परिस्थितिमा कार्य सम्पादन समिति गर्छ, पछि केन्द्रीय समितिले अनुमोदन गर्छ। त्यो हाम्रो पार्टीको विधान र परम्परा हो क्या। तर संसदीय कार्य सम्पादन समितिले निर्णय केन्द्रीय समितिले पास अनुमोदन गर्नुपर्छ नि त, अनुमोदन भएको छैन। मेरो विमत चाहिँ मैले भनिसकेको छु, किनभने जति कुरा गरे जति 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 कुरा त्यही त जति कुरा गरे पनि बाहिर जति कुरा गरे पनि ठुल्ठुलो कुरा गर्ने साथीहरू पनि त निर्णयमा सहभागी हुनुभयो नि त, हुनुभयो हुनुभएन?
तर पनि पूर्व राष्ट्रपतिका छोरा, राष्ट्रपतिकी छोरीहरूलाई कसरी सहभागी गराएर बजारमा आए अनुसार होइन,
जो जो कार्य सम्पादन समितिमा बस्नुहुन्छ, दिवजी जो जो हाम्रो पार्टीको कार्य सम्पादन समितिमा हुनुहुन्छ समितिमा, उहाँहरू सबैको सामूहिक जिम्मेदारी होइन यो निर्णयप्रति, हो कि होइन?
जस्तो अहिले अब हुन त अब लाग्नु
अनि निर्णय एउटा गर्ने, बाहिर फेरि अर्को कुरा गर्ने।
गगनजीले अर्जुन नरसिंह केसी उहाँको अब संयोग पर्यो, महामन्त्रीको ससुरा हुनुहुन्छ, उहाँलाई राख्नु मैले राखेको होइन, मेरो इच्छा विपरीत निर्णय भयो भन्ने साथ
मेरो इच्छा विपरीत छ भनेर लेख्नु भएको छ उहाँले? लेख्नु भएको छ? बैठकमा लेख्नु भएको छ भनेर
भनेपछि सस्तो
म धेरै टिप्पणी गर्न चाहन्न। लेख्नु भएको छ?
अब कतिपयले प्रकाश शरण महतले चाहिँ यसमा हाबी भए,
त्यो कुरा म प्रकाशमा को भयो, गगन को भयो, शेरबहादुर देउवा के भयो, त्यो मैले व्यक्तिगत कुरै गर्न चाहन्न। कार्य सम्पादन समिति निर्णय गर्ने होइन।
तर उहाँहरूले नोट अफ डिसेन्ट लेखेको काहीँ सार्वजनिक भएको छैन।
लेख्नु भएको छ? तपाईँ कुन कुरालाई तपाईँले विश्वास गर्ने हो, महत्त्व दिने हो दिपकजी?
अब म तपाईँलाई जोड्छु, सेनाले पनि सिंहदरबार जल्ला जोगाएन भन्छ नि त, यो पनि के विदेशी प्रभाव पर्यो क्या हो?
अब त्यो किसिमको चर्चा परिचर्चा त भएकै छन्, तर सेनाको आधिकारिक दृष्टिकोण के आयो भन्दा चाहिँ अब सेना फ्रन्टमा आउने भनेको त सिधै सेना त लाठीचार्ज गर्न आउने होइन, गोली नै हान्न आउने हो। त्यस कारण धेरै नेपालीहरूको अब यस्तो परिस्थिति सिर्जना भयो कि सेना सडकमा आउँदै गर्दा धेरैले ज्यान गुमाउनु पर्ने परिस्थिति आउनु पर्ने परिस्थिति बन्ने भयो, गोली हान्नै पर्थ्यो सिधै सिधा सिधा, त्यहाँ धेरै मान्छे मार्नु उपयुक्त हुन्न भन्ने किसिमको विश्वास रह्यो भन्ने सेनाको कुरा छ त।
त्यसलाई अब मान्नै पर्यो नि त होइन, मुलुक अहिले त सेनाले जोगाएपछिबाट फेरि होइन थप।
होइन, कम्तीमा तपाईँको के भन्छ भदौ 24 गते बेलुकाबाट सेनाले जिम्मेदारी वहन नगरिदिए भए के हुन्थ्यो स्थिति? 25 गते पनि त्यस्तै दिन भयो के हुन्थ्यो? दलहरूले सके
अब तपाईँलाई म एउटा अन्तिम, जसरी संसद भवनमा बैठक बसेर ताली पड्काएर नेपाल गणतन्त्र घोषणा भयो, त्यसै गरी तपाईँले परिकल्पना गरेको राजासहितको प्रजातन्त्रमा हामी प्रवेश गऱ्यौँ भने त संसदबाट ताली पड्काउने दिन आउँछन् देशमा।
जहाँबाट ताली पड्काउँ, निर्विकल्प बाटो त्यही हो। देश यदि देश जोगाउने हो भने र नेपाल र नेपालीको शिर उच्च पार्ने हो भने सबै दलालै दलालको भरमा मुलुक छोडिदिने हो भने मुलुक जान्छ। सबै दलाल खेतालावाला छोडिदिने, पुराना नयाँ सबै को को छन् को को छन्, दिन आउँछ हिसाब गर्ने भन्ने मलाई विश्वास छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
धन्यवाद सतीपयजी।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हामीले काङ्ग्रेसका वरिष्ठ नेता शंकर भण्डारीसँग आज बीपीलाई सम्झँदै वार्ता गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, हस् नमस्कार।